गणेश हायर सेकेन्डरी स्कुलमा धुमधाम साथ वार्षिक पारितोषिक साथै यस वर्ष माध्यमिक परीक्षामा उत्तीर्ण हुने विद्यार्थीहरूलाई सम्बर्धना टक्राउने कार्यक्रमको आयोजना राखिएको थियो। त्यसरी नै कार्यक्रमलाई रोचक बनाउनका लागि विभिन्न कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो।
Found a girl, beautiful and sweet. Well, I never knew you were the someone.
आजको कार्यक्रमका मुख्य अतिथि कालिम्पोङ जिल्लापाल विश्वनाथ थिए भने विशिष्ट अतिथिमा कालिम्पोङ जिल्ला मेजिस्ट्रेट साथै प्लानिङ अफिसर प्रितम लिम्बू थिए। त्यसरी नै आज कार्यक्रमको सभापतित्व स्कुलका सञ्चालन समितिका सभापति भुवन खनाल थिए भने आजको कार्यक्रमलाई सञ्चालन स्कुलका सहशिक्षक सुरजमणि प्रधानले गरेका थिए। आजको कार्यक्रमको विषयबारे स्कुलका प्रधान अध्यापक आरपी तामाङले यस्ता जानकारी दिएका छन्।
प्रोग्राम चाहिँ हाम्रो एनुअल फङ्सन हो अनि विशेष गरेर चाहिँ अस्ति माध्यमिकमा जति पनि पास आउट स्टुडेन्ट छ उनीहरूलाई एउटा फेलिसिटेसन प्रोग्राम आइटम माने अर्गनाइज गरेको थियौँ हामीले।
Thank you very much Shaktima Subba. र साथी यो क्षेत्रमा र संसारमा
यसपालिको रिजल्ट के कस्तो भयो?
यसपालिको रिजल्ट एकदमै राम्रो भयो।
सबैभन्दा कठिन कुरो हो यसरी माइक पक्रिनु अनि उभिलो नरेगा जस्तो देशमा पनि भगवान्को संस्कृतिले मानिन्छ।
माने अब गत 4 सालदेखि हाम्रो रिजल्ट एकदमै राम्रो भइरहेको छ र विशेष गरेर हामीले यसपालि डिएम कालिम्पोङ डिस्ट्रिक्टलाई निम्त्याएको थियौँ चिफ गेस्टको
त्यसमा मृत्यु र साथ आफ्ना पनि एउटा हुन्छ, भोलि त यहाँ धेरै कठिनै हुन्छ। र गीत गर्नु त धेरै कठिन, धेरै विषयहरूलाई दिमागमा राखेर सन्तुलित ढङ्गमा भाषाको पनि धेरै कुरा राम्रै हुन्छ।
रूपमा र नानीहरूलाई चाहिँ आउँदो दिनमा अब चिफ गेस्ट डिएम जस्तो मान्छेलाई निम्त्याउनु पाउँदा हामी एउटा गर्वित छौँ र नानीहरूलाई एउटा इन्करेज होस्, आउँदो दिनमा हामी भोलिको दिनमा नानीहरू IAS IPS होस् अब नानीहरू पनि भनेर चाहिँ हामीले यसरी डिएमलाई आज निम्त्याएको छौँ।
त्यस कारण शक्ति सुब्बालाई फेरि दोहोऱ्याउन थप्नु असल प्रयासको निम्ति thank you so much. र साथसाथै हामीसँग लक्ष्य तामाङ पनि हुनुहुन्छ।
कालिम्पोङ 6.5 माइलमा भव्यतापूर्वक नयाँ पेट्रोल पम्पको उद्घाटन भएको छ। उक्त उद्घाटन कार्यक्रममा कालिम्पोङ जिल्ला चालक महासङ्घका सभापति महेन्द्र गुरुङको पनि उपस्थिति रहेको थियो भने उक्त विषयबारे कालिम्पोङ चालक महासङ्घका सभापति महेन्द्र गुरुङ साथै रवि किरण प्रधानले यस्ता जानकारी दिएका छन्।
कालिम्पोङमा दुईवटा पम्प त अलरेडी नै थियो अनि यसपालि एउटा पम्प 6.5 माइलमा खोलिएको छ र हामीले सोचेको छौँ यो पम्पले धेरै नै कालिम्पोङको आम जनता, कालिम्पोङका चालकहरू र सबैलाई नै फाइदा हुन्छ भन्ने हामीले सोचेका छौँ। किनभनेदेखि हिजो मात्रै हाम्रो अफिसमा पनि यहाँबाट म्यानेजर साहब आउनुभएको थियो, 24 घन्टा सर्भिस दिने कुरा गर्नुभयो। जुन कुरो यो 24 घन्टा सर्भिस दिने पम्प अहिलेसम्म कालिम्पोङमा थिएन है। अर्को कुरो भयो टोयलेट। कुनै पनि पम्पले टोयलेट एभाइलेबल गरेको थिएन, जबकि हाम्रो कतिवटा गर्ल्स लेडिज पेसेन्जरहरू हुन्छ, उनीहरूलाई टोयलेटको लागि एकदमै समस्या थियो, टुरिस्टहरूको लागि टोयलेटको एकदमै समस्या थियो र टोयलेटले गर्दाखेरि पनि यो पम्पमा टोयलेट बन्नुले गर्दाखेरि पनि दोस्रो नम्बर अलिकति सुविधा भएको छ। अनि त्यो सँगसँगै हामीसँग एउटा बाचा पनि गर्नुभएको छ कि कुनै टाइममा गाडी एक्सिडेन्ट हुँदाखेरि चालकलाई मेडिकल हेल्पको लागि पनि पम्पले एउटा सोसल वर्क जस्तो पनि गर्ने भनेर उहाँहरूले एउटा हामीलाई भन्नुभएको छ र त्यसको लागि पनि धेरै नै अब यो एउटा एज अ ह्युमेनिटी ग्राउन्डमा पनि यो पम्पले धेरै नै सहायता पुऱ्याउँछ भनेर हामीले सोचेको छौँ। अनि ओभरअल हामीले सोच्दाखेरि पम्पले विशेष गरेर एउटा मोटो रहेछ, क्वालिटी र क्वान्टिटीमा चाहिँ हामी एकदमै ध्यान दिन्छौँ भनेको छ। जुन क्वालिटी र क्वान्टिटीको कुरा पम्पले अहिले सुरुमा गरेको छ र यथावत यो चाहिँ पछिसम्म रहोस्, जुन चाहिँ क्वालिटी र क्वान्टिटी हुनुपर्ने जसले गर्दाखेरि चाहिँ गाडीको बचतदेखि लिएर चालकको मालिकको पैसादेखि लिएर सबै कुरोमा नै यसले हेल्प हुन्छ र सबैलाई समेटेर भन्नुपर्दाखेरि यसरी तेस्रो पम्प कालिम्पोङमा खोलिनुले धेरै नै कालिम्पोङवासी चालकहरू सबैलाई नै सुविधा हुन्छ भन्ने चाहिँ हामीले सोचेको छौँ।
भन्दा पनि विशेष चाहिँ हाम्रो धेरैवटा हाम्रो देशमा धेरैवटा कम्पनीहरू छन्, जस्तै भारत पेट्रोलियम अघि भन्नुभयो, हाम्रो माथि 10 माइलमा चलिरहेको छ धेरै वर्ष अगाडि पुरानो। त्यसरी नै हिन्दुस्तान पेट्रोलियम HP 9 माइलमा चलिरहेको छ र त्यस्तै प्रकारले इन्डियन ओइल कर्पोरेसन लिमिटेड पनि एउटा प्रख्यात नामी एउटा तेल कम्पनी हो, जसको रिटेल आउटलेट चाहिँ यहाँनिर आजदेखि सुरु भएको